खाँदाखेरि चाहिँ थोरै खाए जस्तो हुन्छ, बिहान उठ्दाखेरि चाहिँ यति धेरै खाए जस्तो हुन्छ। बुढी रिसाएको थियो।
सोनिया, कता हिँडिस्?
घाँस ल्याउनु।
ए, तेरो आमाले पनि तँलाई आफू जस्तै बनाउने भयो।
मेरो आमा जस्तै हुनु पाए त मेरो भाग्यको कुरा हो।
जानिस्, दुखिया हुन्छस्।
मेरो आमा दुखिया छैन ल।
के गर्नु, तेरो आमालाई भाग्यले त सुख दिएको छ नि, कर्मले दुखिया बनायो, भाग्यले त टनक्कै धन सम्पत्ति दिएको छ नि, कर्मले ठेलेर लोभिनी बनायो।
माइजू के गर्नुभएको? कोसँग बोल्नुभएको?
त्यही सानीमाको छोरीसँग बोलेको हौ।
छि हो र?
के को छि हौ? नराम्री भए पनि जागारिलो छ, कामकारिलो छ।
मम्मी, खोइ घाँस कहाँ छ?
उहाँ घाँस छ, त्यो बोरामा लगा, त्यो मकै घाँस म बोक्छु। पापा खोइ?
के थाहा मलाई अब। मम्मी, होइन तपाईँ किन यति साह्रो लोभी हुनुभएको? घरमा त्यत्रो पैसा छ र पनि तपाईँ जस्तो लोभी त हाम्रो गाउँमा कोही छैन होला हौ। पापाले त्यत्रो काम गर्नुहुन्छ, त्यत्रो घर छ, खाना लाउन त पुगिरहेको छ त, छाक टारिरहेको छ त, किन यत्रो धेरै दुःख गर्नुहुन्छ कि? किन आफूले आफूलाई दुःख दिनुहुन्छ कि? नगर्दा हुँदैन यो सबै।
अब पैसा त यति छ भन्दैमा के जिउभरि टालेर बाख्रालाई पनि पैसै दिनु, सुँगुरलाई पनि पैसै खुवाउनु, आफू पनि पैसै लाउनु अनि पैसै खानु।
मम्मी त कस्तो खालको हुनुहुन्छ हौ। अहिलेको जमानामा पनि घाँस काटेर बोकेर हिँड्नुपर्छ, लाजै लाग्दो। हाम्रो साथीहरू कसैले केही काम गर्दैन, मै मात्रै होला यो गाउँमा काम गरेर हिँड्ने, घाँस काट्दै घाँस बोक्दै हिँड्ने।
तेरो इज्जत गयो, गयो इज्जत तेरो। हँ, बाख्रालाई के दिन्छस् त? कि बाख्रा पनि नपाल्नु, सबै सुत्नु, मोबाइल हेर्नु, सुत्नु, उठ्नु, खानुको लागि काम गर्नु परेन, पैसा खानु मिल्छ?
साथीहरूको अगाडि लाजै मर्दो बनाइसक्नु भयो मलाई त। म त
यसको पैसा आएछ। नगर्न छोरी, छिटो गर, तिर्खा लागिसक्यो मलाई।
म गएँ घाँस लिएर।
त्यो मकैको घाँस चाहिँ मै बोक्छु, त्यो बोराको मात्र बोक।
माइजू, छोरीभन्दा त आमै पो राम्री रहेछ त हौ। त्यो सानीमाको छोरी त काली छ्या, घिन लाग्दो पो रहेछ त।
मुमापट्टि गएर हौ काली भएको। उसको बाउ, उसको भाइ, आमा त गोरो हो नि, ऊ चाहिँ मुमापट्टि गएर अलिक काली भएको हो क्या।
हेट, मलाई त आमै पो राम्रो लाग्यो। 40को जवानी त साह्रै लोभ लाग्दो रहेछ नि माइजू।
40 चाहिँ होइन, 50 पग 50-55 चाहिँ होला।
मलाई त मन परेपछि पऱ्यो पऱ्यो माइजू, मन मिलेपछि त यो उमेर सुमेर त मतलब लाग्दैन पो त हौ माइजू।
हन भान्जा, तपाईँ त सानोमा त ज्ञानी हुनुहुन्थ्यो, तपाईँ त भडारीपट्टि पो जानुभयो क्या हौ?
को भडारी माइजू?
छ हाम्रो गाउँमा, छोरी मान्छेको दुःख देख्नै हुँदैन, अघि उडेर गइहाल्छ सहयोग गर्नु।
त्यस्तो सहयोगी छ?
उखुमै सहयोगी नि, मान्छेहरूले सहयोगी भनेपछि आहा भन्छ, तर सहयोग पनि धेरै प्रकारको हुन्छ है भान्जा।
बुढा, त्यो सानीको बाउले कमलालाई मन पराउँछ हो?
ए, कसले भन, होइन, मन पराउँदैन। उसको घरमा त्यत्रो अँगालोभरिको बुढी छ, दुईटा छोरछोरी छन्, कहाँ मन पराउँछ हौ? त्यही पनि सानेको बाउ मसँग हर बेला मिलेर काम गरेर सँगै खाएर हिँड्ने मान्छे, कहाँ सानेको बाउले मन पराउँदैन, हेर्दैन त्यसलाई त।
लो, तपाईँ त्यत्रो सँगै बस्नुहुन्छ र पनि थाहा रहेन रहेछ। अस्ति त्यहाँ मात्दाखेरि भनेको त्यो बोलेको सुन्नु भएन? कस्तो भनिराख्नु भएको थियो, कस्तो माया गर्छु भनिराख्नु भएको थियो त नि, कति पीडामा हुनुहुन्थ्यो त्यहाँनिर। तिमी त साथीको नाम पनि कलङ्कै हो कि क्या हो, त्यति बुझ्दैनौ?
ल, कहाँ हुन्छ हौ सानेको बाउले त्यसलाई कमलालाई हेर्छ? हेर्दैन त्यो। तैँले गलत बुझिस्, तैँले त्यो गलत बुझिस्। केही त गफ भएको थिएन हामी खाँदाखेरि।
अँ हो, कस्तो त्यहाँ माया गर्छु भन्दै हुनुहुन्थ्यो, मातेको बेलामा चाहिँ झन् मान्छेले साँचो बोल्छन् के। तिमी कुरा बङ्गाउन नखोज न, सानीको बाउले कमलालाई माया गर्छन्।
होइन हो, होइन होइन, गर्दैन सानीको बाउले, कहाँ गर्छ? हट, म ढुक्क छु, कहाँ सानीको बाउले?
हो के, कस्तो मेरो कुरा त पत्याउँदैन फेरि। मन पराउँछन् के सानेको बाउले कमलालाई। अब मैले थाहा पाइसकेँ, अब तिमीले ढाँटेर हुन्छ त?
लु मलाई केही थाहै त छैन, मैले कहाँ ढाँट्नु? सानीको बाउले मन परा, त्यही पनि त्यो कमलाको बुढो छ, अब कहाँ हुन्छ यस्तो कुरा चाहिँ बाहिरतिर चाहिँ नगरे, अब बर्बाद हुन्छ नि, तँलाई फेरि आएर मार्ले नि सानेमा दिदीले त। अब लु म चाहिँ काममा हिँडेँ, यो केही होइन, यो केही होइन।
पुछ पुछ, यो बाइकै मात्रै पुछिराख। ए मातेर जाँड रक्सी खाएर आयो अनि खुट्टा हल्लाउँदै यता वल्लो बाटो र पल्लो बाटो मेरै हो भन्दै। होइन, मैले यो कस्तो चाहिँ छोरा पाएछु हौ, थुक्क जिन्दगी।
को मातो आमा फेरि?
त मातिस् नि, को मात्छ? न छोरा गतिलो न बुहारी गतिलो। जिन्दगी पनि कस्तो हुँदो रहेछ भने नि, के सोचेको हुन्छ के हुन्छ जिन्दगी गएर पछि नर्कमै परे जतिको भइरहेछ अहिले मेरो जिन्दगी। कस्तो नलायक छोरा पाएछु हौ मैले। ऊ गतिलो भएको त अनि बुहारी पनि सही बाटोमा हिँड्छ त। उही नै खराब छ अनि बुहारीलाई कसरी सही बाटोमा ल्याउन सक्छस् त तैँले?
कस्तो कुरा गर्नुहुन्छ हौ आमा, हेरचाह नै नगरे जस्तो, वास्तै नगरे जस्तो पो कुरा गर्नुहुन्छ त हौ।
के हेरचाह गर्नु नानी, त मुखे मान्छे नै यसरी रात दिन मातेर हिँड्छस्, के हेरचाह गरिस् तैँले भन्दा त नि बरु मलाई त नि मेरो कान्छा छोराले हेरचाह गरेको छ, राम्रो गरिरहेछ। खाइस् खाइनस् के गरिस्, आमा कस्तो छ, सन्छ बिसन्छ सबै गरिरहेछ। त मातेर हिँड्ने, तेरो बुढी कता चल्ने हो गाउँतिर, सासू भोकै छ कि तिर्खै छ कि खायो कि खाएन कि उसलाई मतलब छैन। छोरैले नगरेपछि बुहारीले कहाँबाट गर्छ हौ?
हामी केही गरेको छैन त आमा, हामीले वास्तै गरेको छैन, घरबाटै निकाले जस्तो पो कुरा गर्नुहुन्छ त हौ। उहाँ कान्छा छोराले एक दुई वचन कहाँ टाढादेखि राम्रो कुरा गर्छ, अनि कान्छा छोरा चाहिँ राम्रो भयो, हामी चाहिँ नराम्रो भयौँ।
घरबाट निकाल्नु नै मात्रै ठुलो कुरो होइन नि नानी। घरमा बस्यो, छोरा बुहारीसँग बसे, छोरा बुहारी छ भन्दैमा त्यो नै सबै ठुलो कुरो छैन। आमाको भावना पनि बुझ्नुपर्छ। खायो खाएन, के गर्दैछ कसो गर्दैछ भन्ने कुरो तिमीहरूले कहिले बुझ्छौ? न बुहारीले बुझ्छ न तैँले बुझ्छस्। कहिले बुझेको छस्? मलाई के भइरहेछ भन्ने कुरो तँलाई थाहा छ? के छ आमा, कस्तो छ आमा भनेर कहिले तैँले सोधी खोजी गर्छस्? त आफ्नै सुरमा हिँड्छस्, बुहारी आफ्नै सुरमा हिँड्छ। अचम्म।
लाज छैन, शरम छैन, कुकुरको मुत घिच्यो, बाटो बाटोमा सुत्यो, ब्याजेती ब्याजेतको भारी, कुकुरको मुत नघिच नघिच भन्दा भन्दै घिच्नै पर्छ।
कसम होला झुप्पी, हेर्न म त बाटै देखिनँ, घरै देखिनँ के, घरै हराइ त गयो। खाएको पनि थिइनँ के, धेर पनि यति जस्तो गरेको त्यतिले, तर मलाई केही लागेको थियो झुप्पी।
अँ लाग्छ के के, कुकुरको मुत घिचेपछि यति घिचेपछि लाग्छ त। ट्याङ्कर ट्याङ्कर खाने मान्छेलाई त यति त खाए त हुन्छ त हैन, यति खाए पनि यति नै भन्छ। कुकुरको मुत घिच्नु पर्ने कति तपाईँलाई सम्झाउनु नाना, नखानु नखानु भनेर।
बुढा खाजा खाइसक्यौ? लु काममा जाऊ।
नजाउँ होला हौ बुढी, सानै बाउ पनि आएको छैन होला घुमेर।
के भन्छ, आइसक्यो क्या, घुमेर आइसक्यो, जाऊ न काममा।
है मलाई त जानु मनै छैन हौ,
किन भण्डारीले केही भन्नु? त्यसले केही भन्नु तिमीलाई?
केही भनेको छैन हौ। बरु यसो गरौँ न बुढी, बरु म सफारी कुदाउनु जान्छु हौ बरु।
कस्तो होला, काम पाएको बेला त काम गर्नु नि यो बुढा पनि। अब त्यो सवारीमा पेसेन्जर पाउँछ पाउँदैन, दिनको 1500 हुन्छ हुँदैन, भइहाल्यो भने पनि बिजुलीको के भनौँ के भनौँ, उता कुदो होइन क्या बुढा। काम पाएको बेला काममा जाउँ न, थप्पकै मिस्त्रीको दिनको हिसाबले दिन्छु भनिरहनु पर्छ त, बुबुले दिइ पनि राख्नु भएको छ त।
होइन, काममा पनि खै अब जाउँ जाउँ जस्तो पनि लाग्छ, नजाउँ नजाउँ जस्तो पनि लाग्छ। घाम पनि यस्तो चर्को छ, फेरि अहिले बाहिरको काम छ कि बुढी, फेरि सानै बाउ पनि आएको छैन होला घुमेर, नजाउँ होला बरु म सफारी जान्छु कुदाउनु।
कस्तो कुरा बुझेन, काममा जाउँ न, बुबु आइसक्नु भयो के घुमेर।
भेना।
हौ।
होइन, किन एकोहोरो भइरहेछ हौ तिमी?
थाहा छ सालो, मलाई आजकल खोइ के भएको छ के भएको छ हौ, मलाई नै थाहा छैन।
प्रेम रोग लागेको हो, प्रेम रोग। प्रेम रोग त डेन्जर रोग पो हो त हौ। पहिला पहिला नि मलाई यस्तै हुन्थ्यो, प्रेम रोग लागिसके पछाडि एकोहोरो हुने, केही गर्न मन नलाग्ने, केही खानु पनि मन लाग्दैन, एकोहोरो टोलाको टोलै हुन्थ्यो।
त्यस्तो होइन।
यत्राको नहुनु। तिमीले अस्ति मात्दाखेरि के भन्यौ?
के चाहिँ भने त नि?
तिमी त नि सानेको बाउ, तिमी त मायामा त दह्रो परिसकेछौ हौ।
पर्छ मायामा, हावा हावा बोल्छ।
ल तिमीले मात्दाखेरि त्यो कमलालाई कति माया गर्थेँ म, त्यो कमलासँग जीवन बिताउन चाहन्थेँ, सानेको आमालाई साइड लाएर हुन्छ कि के गरेर हुन्छ कि सानो भन्यौ त। अनि त्यो कमल आउँदाखेरि कमललाई कम्ती थर्कायौ त, नत्र भने त्यत्तिकै कसैले कसैलाई थर्काउँछ बिना गल्ती?
मैले त्यस्तो भने?
कता नभन्नु त, अनि म साक्षी छु, म त मातेकै थिइनँ नि त, मलाई त छुलछुली सबै याद छ नि हौ।
ला, मलाई त त्यस्तो भनेको केही पनि याद छैन त नि।
अनि कहाँ याद थियो त? अनि गिलो नै टिक्लिक्कै पारिसके पछाडि अनि याद हुन्छ त? 5 लिटर गिलो नै सकेको होइन त। अनि राम राम राम, रक्सी थोरै खाएको हो त। हेर भेना, घर परिवार छ तिम्रो पनि, त्यसको पनि घर परिवार छ। समाजको अगाडि क्षुद्र हुने कि सभ्य हुने तिम्रै हातमा छ है। अब चाहिँ म चाहिँ केही भन्दिनँ भेना, केटी खेलाउँछौ भने नि खेलाऊ, म आफै त खेलाइरहेको छु, तिमीलाई त म के भन्छु र, राम्रो सन्देश त दिँदिनँ म।
मुले घर बार्ने खालको काम चाहिँ नगर त, त्यस्तै खालको कुरा नगर त। हुन त तिम्रो नामको पहिलो अक्षर नै भबाट सुरु हुन्छ, कहाँबाट राम्रो हुन्छ त?
अब भेना तिमी फेरि हेर न, गति छाडा कुरो नगर न, थरले हुन्छ त, थरले हुन्छ त भनेर अब तिमी त्यस्तै कुरा गर्छौ भने त्यो हरेक शब्दमा कमलीको नाम चाहिँ कसरी आयो त तिम्रो मुखमा, भन त ल।
ए चुप्पा लागेन, अहिले घरबाट निस्क्यो भने अनि मार्छन् मात्रै। छाड्दै यो कुरा।
नाटकै गर्छ यो भेना त। काममा जाने होइन?
जाने नि।
लु हिँड नि त।
नजाने, छाड्दै।
ल यिनलाई के हुन्छ हौ, यिनलाई छक्क पर्छु।
यत्रा मान्छे
ल पनि भन्छ, जान्न पनि भन्छ।
दिमागले नै काम गरेको हो।
यो माया भन्ने चिज यस्तो रोग हो, यस्तो रोग हो नि, यो रोगमा चाहिँ तिमी परिसक्यौ है भेना, तिमी सकिएछौ। अब चाहिँ मलाई पुरै थाहा भयो तिमी सकिएछौ, स्विच अफै हुन आँट्यौ।
यत्रा पर्छ मायामा, माया पर्ने दिन गए, सकियो अब ती।
अबै मेरो टिकटक लाइभ खुलेछ, बल्ल थाहा पाएछ के टिकटकले। नराम्रो नेतालाई गाली गर्ने, राम्रोलाई सपोर्ट गर्ने, बल्ल त थाहा पाएछ। अब त भयो त, राम्रोलाई राम्रै भन्न पाइयो, नराम्रोलाई नराम्रै भन्न पाइयो। आहा कस्तो आनन्द भयो, बल्ल थाहा पाएछ के, कस्तो खुसी लागिरहेछ। अब भने नराम्रोलाई तैँले यसो गरिस् उसो गरिस् भन्न त पाइयो नि त, राम्रोलाई राम्रो नै भन्न पाइयो। खुसी लाग्यो के मलाई, बहुत खुसी लागेको छ। आहा अबदेखि म यति टिकटकमा यति बोल्छु नि, यति बोल्छु नि, आमामामामामा अब चाहिँ मलाई बडा खुसी लाग्यो। यत्रो दिन चाहिँ फेरि कसले बेन गरिदिएको थियो होला, छक्क पर्छु म त। बल्ल थाहा पाएछ क्या यो चाहिँ मान्छे राम्रो हो, यसको साह्रै भाइरल भएको थियो, यो राम्रो टिकटकमा सपोर्ट भएको मान्छे भनेर बल्ल थाहा पाएछ कि। अहिले भने खोल्दैछ क्या टिकटक, बल्ल खुसी भएँ। अब त मलाई धेरै खुसी लागेको छ। अब भने म यति टिकटकमा लाइफमा बस्छु नि, आमामामामा यस्तो खुसी लागेको छ मलाई, बल्ल त थाहा पाएछ।
ओइ मत्तुनी बाहिर निस्क, दुनियाँ नदेखाइदिने मान्छे।
छ्या, त्यसो नभन न दक्षिणा, मेरो झुप्पीले सुन्छ क्या।
बिचरा जुपी बल्ल थाहा पाए दिदी बहिनीको माया कति हुन्छ भनेर।
थाहा छ हौ मलाई पनि, तर मेरो झुप्पीले मलाई खानु लागेको छ।
झुप्पीले चाहिँ होइन, तिमीले चाहिँ झुप्पीलाई खानु आँटेको छौ।
कसरी
तिम्रो बेइज्जत हुन्छ भनेर मान्छेलाई ढाँटेन, प्रेसर लो लो भयो नानाको भनेर।
हुन कसलाई?
कसलाई हुनु नि, भडारीलाई।
अनि तिनीहरूकोतिर चाहिँ मलाई किन लानु नि फेरि?
तिमीलाई यसरी डोराएर उठ्नु सकेको भए पो त, जति उठाए पनि उठ्नु नसकेर डोराउँदै डोराउँदै लगेको, तिनीहरू पनि भिल्लु मातेर सानेको बुबु पनि झन् भिल्लु मातेको छ। भडारीले पनि बुबुलाई डोराउँदै डोराउँदै अनि बाटैमा झम्का भेट भयो नि। अनि दिपिका त मातेछ त भन, अनि तिम्रो बहिनीले अनि मातेको होइन हौ, प्रेसर लो भएको नानाको भन्यो। कति माया हुँदो रहेछ बेइज्जत हुन्छ भनेर आफ्नो नानाको, देख्यौ?
त्यो घाँस यहीँ राख। सोनिया, तेरो बाउ कहाँ गयो? जा जा हेर हेर।
मम्मी, तपाईँलाई पापाको माया लाग्छ?
नलाग्छ नि हौ, मेरो बुढा पो त, किन माया लाग्दैन? मेरो पहिलो प्रेम हो तेरो बाउ।
पहिलो प्रेम नै हो र? अनि कति धेरै झगडा गर्नुहुन्छ त नि? लभ गरेर बिहे गर्दा पनि यस्तो हुन्छ?
त्यो त माया हो नि, के को झगडा हो त्यो त माया। म जोसँग झगडा धेरै गरौँ त्यससँग माया भएर गयो।
मम्मी, तपाईँलाई लभ लेटर चाहिँ को कोले पठायो? कतिजनाले पठायो?
पठाउनु त ए आज मेरो छोरी कस्तो मजाले बोरामा घाँस लिनु सघाउनु आयो। किन किन मलाई लभको कुरा सोध्छ, भाउको कुरा सोध्छ भनेको त आज पथरीमा लाइन जान्छ नि त शनिबारको दिन। मोबाइल चलाउनु नपाएर सोधेर मर्दैछस् होइन अहिले कुटा खाएर। कोही पनि कसलाई माया गर्दिनँ म। तिमीलाई त ऊ कता कताबाट मैले यसो साथी बनाउनु भेट्टाएर ल्याएको, तेरो बाउ त मेरो दुश्मन हो। म मेरो जा जा कुदिया। अहिले लाइन भएको भए आउँथ्यो यो मलाई सघाउनु। मेरो छोरी त साह्रै ज्ञानी भयो भनेर मन फुरुक्क भएको त लाइन रहेन रहेछ पो, यो मोबाइल स्विच अफ भयो होला तेरो होइन? लभ लेटर त गफ गरेको होइन, हजारौँ आएको थियो। कम्ती ह्यान्डसम ह्यान्डसम थिएन, लाउरीहरू थियो। मेरै कर्म फुटेर यो गोजिङरेसँग आएर झगडै मात्र गर्नुपर्छ।
तिम्रो त बेहोरा एउटा छैन नि दिपिका, मा खतम रहेछ।
कसको बुढाको फोन?
होइन हौ, पाहुना आएको छ। हेलो, किन?
माइजू कता हुनुहुन्छ हौ?
ए बस्दै गर्नु न एकछिन, म साथीकोमा आएको छु।
त्यो छिटो आउनु पऱ्यो माइजू यहाँ।
हुन को पाहुना आएको छ हौ?
छ नि हौ, वाक्कै लाग्छ पाहुना आएर।
हुन को पाहुना?
भान्जा आएको छ हौ पाहुना, वाक्कै लाग्दो। कुरा नगर न बुढी, एउटा कुरा सुन न, सानीको बाउको पनि लभ परेको छ अरे हौ।
हुन कोसँग?
खोइ बिहे गरेकै एउटा केटी छ अरे हौ, मायामा पागल भएको छ अरे।
ला के नयाँ घरेनीसँग त लागेन?
होइन होइन, नयाँ घरेनी त होइन, त्यस्तो पाप सोच्नु हुँदैन,
लो त्यति साह्रो पनि नभन है, पहिला त हुरुक हुरुक भएकै हो।
त्यस्तो नसोच। कमला त होइन, अरू नै को हो, नानीको आमा भन्दै थियो। अहिले त कमला कहाँ त्यस्तो छ र, खोइ मायामा फसेको छ भन्दै थियो। मातेर सानेको बुबु, सानेको बाउ बुबु यति खुट्टै नटेक्ने भएको थियो, भिल्लु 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 भएको थियो हौ। को चाहिँ रहेछ त हौ, गाउँमा बिहे गरेको मान्छे भन्छ, एउटा तिमी छौ, एउटा म छु, एउटा झुप्पी छ। अब खोइ को चाहिँ रहेछ त हौ, छक्कै पऱ्यो। अब मलाई चेन फेटेन भइसक्यो हेर न। अब कसरी चाहिँ पत्ता लगाउनु हौ यो कुरा? अब यो कुरालाई चाँडोभन्दा चाँडो पत्ता लगाउनुपर्छ दिपिका, होइन भने म त चेन टेन भएर मर्छु। भिल्लु न भिल्लु भएको त मातेर माया पागल भएको भन्छ फेरि भडारीले। कसको चाहिँ माया पागल भयो त हौ त्यति साह्रो? म त मरेँ।
लु हामी चाहिँ होइन है, झुप्पी र म चाहिँ होइन है दक्षिणा।
होइन, मलाई त चित्तै बुझेको छैन त। त्यो बेला त्यो मातेको थियो, अहिले पो कुरा गर्न जाउँ कि क्या हो?
होस पर्दैन जान। त्यो बेला मातेर हजुरलाई चिन्नु भएन होला के?
होइन, कसरी चिन्दैन हो? ए तिमी पनि फेरि उसले खाएको रक्सीको ब्रान्ड चिनेको छ, उसले कति खानुपर्छ फेरि मगायो होला, त्यस पछाडि त्योभन्दा अगाडि मगाउँदै खाएको होला, कुन खाने के खाने त्यत्रो होस भएको मान्छे घरमै आएर बस्यो होला, घरसम्म आउनु सक्ने, घरको आउने बाटो चिन्ने, अनि मलाई नचिन्ने, त्यस्तो पनि हुन्छ?
त्यो सानेको बाउ त त्यस्तो नराम्रो मान्छे पनि होइन अरे हौ।
हेर, कुरा कहाँनिर स्पष्ट छ भने नि, एक त म गल्ती गर्दै गर्दिनँ, गल्ती गरिहालेँ भने पनि माफी माग्छु, तर बिना गल्ती चाहिँ कसैले हेप्यो भने म त्यसलाई चाहिँ हत्तपत्त छोड्दिनँ। कसरी त्यत्रो हेपेर मलाई कुरा गर्न सकेको होइन? यो गाउँमा के भइरहेछ? सिस्नेरीको जे भए पनि गण्यमान्य मान्छेकै छोरा हो कि यहाँनिर त्यो हुतिहारा जस्तो लफङ्गा भएर बसेको जस्तो आँखाले देखेको त्यस्तै मलाई सोच्न चाहिँ मिल्दैन। म त्यति साह्रो सुसुनो त्यो के भन्छ लन्ठ्याङ लन्ठ्याङ हिँड्ने किरा फट्याङ्ग्रा पनि होइन क्या, जसले पनि त्यो खुट्टाले भेट्यो खुट्टाले किल्चेर हेप्ने, मुखमा जे आयो त्यही भन्ने, अलिकति हुने पनि कुरा गर्नुपर्छ नि, अनि पो पचाउनलाई सजिलो हुन्छ त। चित्त बुझेको छैन, कुरा त गर्नै पर्छ होला। मनैले मान्दै त मान्दैन, कसरी छोडिदिनु हो? यस्तो त मैले अरूतिर मैले गल्ती गरेको ठाउँहरूमा त म कति छोडेको छु बाबा, तर यो हेपाइको पनि अलिक अर्कै चरणको हेपाइ हो। त्यही भएर यस्तो बेलामा पनि मैले छोडिदिएँ भने त मलाई नै पाप लाग्छ हौ। म किन मान्छे भइराख्नु र त्यसो, यदि त्यसरी हरेक कुराहरू पचाइराख्ने हो भने।
तपाईँ पनि उहाँ जस्तो कुरा चाहिँ नगर्नु न, छोडिदिनु भयो सक्यो त भएको कुरा।
उहाँ जस्तै त देखिन्छ त, अनि त्यो तरिकाले हेर्ने होइन नि त। अनि होइन, हेप्नु जान्नुपर्छ के, हेप्नु त हेपिन्छ, त्यसरी सिधै मान्छेलाई त्यो मुसा कुकुरलाई जस्तो कराउने हो त।
ओइ केटी, ओइ
नछुवा
कसलाई छुनु त अनि? तँलाई चाहिँ के हुन्छ हौ, खालि रिसा छ रिसा छ।
नछुवा, मलाई छुनु पर्दैन तिमीले।
होइन, अचम्मै पो गर्छ त, के कुरामा रिसाउँछ रिसाउनलाई पनि। ताइ न तुइसँग रिसाएको छ रिसाएको छ जतिखेर पनि, के भयो भनेर सोद्धाखेरि भन्नु पनि छैन। आफ्नो सुर गरेकी छे, आफ्नो तालमा हिँडेकी छे। होइन, तिमीहरूलाई रिसाउन भन्दा केही गर्न आउँदैन? हँ? होइन, तिमीहरूको चाहिँ जन्म हुँदैखेरि त्यही लेखेर पठाएको हुन्छ कि के हो? रिसा किचकिच गर, नबोल, त्यतिले मात्रै हुन्छ? हँ? कि त सोद्धाखेरि भन्नुपर्छ नि त, के भयो भन्दा यस्तो भयो यस्तो गर्दै भनेर भन्नुपर्छ। होइन, किन नबोले क्या त चाहिँ?
किन बोल्नु त?
होइन, एउटा एउटा हुन्छ नि त हौ, अचम्म लाग्छ लाग्न पनि। अनि नबोलेर तैँले कसलाई जित्न खोजे के हो? हँ? जित्नै मन लागेको त म तेरो लागि त जहिले पनि हार्नै तयार छु त। साला रो रो रो, कति रुन्छेस्, बगाइदे बरु, खोलमै बगाइदे, घरै बगाइदे। ए पिलिक पिलिक आँसु देखायो, आँसुले चाहिँ सबै कुरा ठिक हुन्छ? होइन, हामीलाई नि पर्छ त हौ, टेन्सन हुन्छ हामीलाई। हामी त खोइ कहिले पनि रुँदिनौँ। एउटा कुरा भन्नु पाएन गर्न थाल्छ। यसो सोधी खोजी हुन्छ, के हो कसो हो, केही छैन केही छैन। बुढाबुढी त उही नामका मात्रै त छौँ हामी त। व्यवहार आफ्नो आफ्नो छ, म एकतिर एकतिर काम गर्न हिँड्नु, ऊ अर्कोतिर हिँडिदिन्छ। यो हो तरिका, यसरी चल्छ जिन्दगी। छोरी मान्छेका तिनटै हतियार हुँदो रहेछन्। साला सुरुमा किच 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 गरेको छ गरेको छ, अनि त्यस पछाडि रिसाउँछ गर्छ।
अनि त्यहाँदेखि अलिकति केही भन्यो अनि त्यसपछि आँसु देखाउन थाल्छ, रुन थाल्छ। के हो यो तरिका चाहिँ? अस्ति रिसाउँदाखेरि त माया गरेर पुरा भात खुवाइरहेको थिइस् त, म त पुरा फक्किस होला भनेको त अझै पनि रिसा छ रिसा छ।
मेरो काखमा आउँछ कुनै भोको तिर्खा भएको मान्छे होइन, दुश्मन भए पनि उसलाई पनि खुवाएर राख्ने मान्छे हो म। त्यस्तो तिमीहरू जस्तो पापी होइन।
ए अब म तेरो लागि दुश्मन भएँ। आम्मामामा, नफक्की, रिसाइरह त पनि, कति रिसाउँदिरहेछ रिसाइरह, हेरौँला। साला संसदमा संसदहरू रिसाएर नबोल्दाखेरि त देश चलिरहेछ, त नबोल्दाखेरि घर पनि त चल्ला नि त। हेरौँला कति दिनसम्म रिसाउँदिरहेछस् त।
अब म आफै गएर थामसिङसँग कुरा गर्छु। मैले भनेको उहाँले सबै मान्नुहुन्छ।
सोनिया, तेरो बाबुआमा नि पक्कै लाप्पै खेलो के, मलाई थाहा छ, त्यही भएर त अनि बोल्दैन त।
छैन खेलेको के को खेल्छ हौ? बाबा मलाई खेल्यो भने मलाई थाहा हुँदैन? तपाईँ पो बुढी मान्छे कान सुन्नुहुन्न, म त सुन्छु नि। छैन खेलेको, छैन छैन।
तँलाई के थाहा? त घरि कहाँ चटपटे खान हिँड्छस्, घरि साथीहरूको घर भन्दै कुदिरहन्छस्, कहिले कता घरि कता, तँलाई के थाहा हुन्छ? उनीहरू कतिखेर खेलो खेलो तँलाई थाहा हुन्छ?
अनि घरको कुरा मलाई थाहा नभएर कसलाई थाहा हुन्छ त भन? जब खेलेको छैन। अहिले पापा र मम्मी त मौन बसिरहेको छ, झगडा त हुँदैन, छोडिदिनु न, त्यत्तिकै बसोस्। मलाई किचकिच पनि त हुँदैन। नकराउनु, केही नभन्नु है, छोडिदिनु, केही सुन्नु पनि पर्दैन।
अनि तेरो बाबुआमा झगडा गरेर छुट्यो भने चाहिँ अनि त चाहिँ बाउसँग बस्छस् कि मम्मीसँग बस्छस्?
म कोहीसँग बस्दिनँ, पापासँग पनि बस्दिनँ, मम्मीसँग पनि बस्दिनँ, दुईजनाकै बेहोरा उस्तै छ। म त तपाईँसँगै बस्छु नि।
अरे नयाँ नम्बर, ला लास्टमा 98 छ, यो त कमलाको नम्बर हो त।
हेलो, सुन्नु न, हजुरलाई एउटा कुरा भन्नु थियो।
हजुर, के कुरा होला भन्नु न।
हजुर मलाई भेट्न सक्नुहुन्छ?
किन होला?
काम थियो।
अब हजुरको बुढाले मलाई भेट्न दिन्छ भने त म त रेडी छु, 24 घन्टा फ्री छु नि।
त्यहाँ माथि जोडी रुखमा आउनु न।
हस् हुन्छ, मलाई एकछिन टाइम लाग्छ ल, हजुर आउँदै गर्नु न।
हस्।
हस् हस्। किन बोलाइ त यसले? अब यत्तिकै त जाने कुरा भएन।
हाँगेका आमा, ओ हाँगेका आमा, के गर्दैछौ हौ?
सानैमा छ त होइन, बुबु त अझै पनि काममा आउनुभएको छैन अरे त नि, के भयो मिलापत्र भएको छैन?
बाजेको हो र मिल्नुलाई? बाजेको होइन नि, बाहिर यसरी घाउ हो र मलमपट्टि गरेर निको हुनुलाई, भित्री घाउ हो। सायद अब मिल्ला जस्तो छैन। कागजमा लेखेको हो र मिलाउनुलाई, मनभित्र लेखेको छ, मिल्दै मिल्दैन। फाटेको लुगा हो र सिलाउनुलाई, मन फाटेको, सिलाउनु मिल्दै मिल्दैन। रक्त लागेर हिँडेको। ए अस्ति कहाँ गयो भन्छौ नि तिमी, बुबु काममा आएको थिएन भनेर भनेनौ? मातेर आम्मामा खुट्टा टेक्नु नसक्ने भएर आएको थियो हौ अना। अचम्म उद्देख लागेर आउँछ। अब रक्सी खाएपछि भोलि साह्रो पार्छ, बिमारी होला के होला भनेर म जहिले जति माते पनि म गफ गरेको होइन। हामी गाउँमा मेरो घरमा आउने मान्छेलाई म मुखमा यसो केही नदिई जानु दिन्न भन्ने बुढा हो, भात खुवाएको म चाहिँ मकै उसिनेको थिएँ, भात खानु मन लागेन र 3-4 घोगा मकै उसिनेको त मकै खान्छु भन्नु न, होइन म मकै नखाउ न, मकै मन पराउँदैन पनि, भात खाऊ भनेको त म तँलाई मकै खानु सिकाउँछु भनेर त मकै ल्याएर खुवायो, खुवाइसक्यो खायो। हाँसास पनि उठ्यो, रिस रिस पनि उठ्यो, केही बोलिनँ। बोलौँ भने त्यहाँ झगडा भइहाल्छ। मातेको मान्छेसँग बोल्नु डिस्कस पर्नु भनेको त त्यो मान्छे जस्तो मूर्ख पटु मूर्ख कोही पनि होइन। मातेकोसँग बोलेर हुन्छ? ऊ बिहानभरि भजन गाएको छ, तिमी भन्छौ नि म के के किचकिच गर्छु भने उसले बिहानभरि आमा साह्रो चित्त दुखेको छ, घरिघरि सोच्छु यति र हिँडिदिउँ जस्तो लाग्छ हौ आमा, सबै छोडेर।
आफ्नै जिन्दगीदेखि यहाँ विरक्त लागेको बेला अलिअलि उत्साह प्रेरणा दिन्छ होला भनेको त झन् आएर विरक्त लाग्दो कुरा गर्छ। बुढाबुढी भनेको त्यस्तै त हो नि, कहिलेको झगडा, कहिलेको मिलन, कहिलेको माया, कहिलेको बिछोड भइहाल्छ नि। त्यस्तो कुरा
म त यति चाहिँ ढुक्कै भनिदिन्छु हाँगेको आमा, म र मेरो बुढा जस्तो त यो संसारमा कोही नै छैन, कोही नै छैन। मेरो बुढा पूर्व हो भने म पश्चिम हो, ऊ उत्तर हो भने म दक्षिण हो, ऊ आगो हो भने म पेट्रोल हो। थाहा छ? त्यस्तो पो छौँ त हामी त। अलिकति मैले केही भन्नु नि ए जङ्गी पो हाल्छ त अचेल त, यति भन्नु हुँदैन हौ।
सबैलाई त्यस्तै लाग्छ हौ, तर सबै बुढाबुढीको सम्बन्ध त्यस्तै हुन्छ क्या।
लु मेरो जस्तो त छैन, मेरो बुढा जस्तो मन नै जान्ने, मैले नै सबैभन्दा राम्रो गरेको छु, मैले जति कसै बुढाले कसै बुढीलाई गरेको छैन, आफै मात्रै फुर्किने, आफै मात्र उही मात्रै छ। हेर हाँगेको आमा, म राम्रो छु, म अगाडि बढ्छु, म राम्रो छु भन्नु एकदम सही कुरा हो, तर तँभन्दा म जान्ने छु भन्नु चाहिँ सबैभन्दा पन्तुर तँ मान्छे जति कोही पनि हुँदैन, थाहा छ? खालि मै मात्र राम्रो, तँभन्दा म राम्रो। रिस उठ्दो। बुढाबुढी हो कि हाम्रो देशको दुईजना नेताहरू हो मेरो बुढा र म। कुरै मिल्दैन, कुरै मिल्दैन, अनि मुद्दामा टेबलमै आउँदैन। आयो भने पनि अघि हानाहान परिहाल्छ, शब्दको हानाहान। अनि त्यहाँबाट कि म उठेर हिँड्नुपर्छ कि ऊ उठेर हिँड्नुपर्छ।
भने शब्दको हानाहान त राम्रो त हौ, साँच्चैको हानाहान व्यवहारले कन्ज्याउनु भन्दा त। घरमा बुबु त ज्ञानी होला जस्तो लाग्छ होला होइन तिमीलाई?
आमा बुबु त आँखामा राख्दा बिझाउँदैन हौ तिम्रो बुढा त।
हो, सबैभन्दा मलाई मन नपर्ने कुरा र दुःख लाग्दो कुरा पनि त्यही हो क्या। बाहिर समाजको अगाडि चाहिँ बिचरा सोझो छ, बोल्नु जान्दैन सक्दैन भन्ने हुन्छ बुढाहरू। बुढीलाई भित्रभित्रै कति व्यवहारले किचाइरहेको हुन्छ, घुमाइरहेको हुन्छ, त्यो त भोग्नलाई मात्रै थाहा हुन्छ। त्यसको बुढी हेर न थुतु नबजाउँछ, छुच्ची न छुच्ची छ एक नम्बरको, बिचरा उसको बुढा त सोझो न सोझो छ भन्छ बाहिरको मान्छेले, भित्र के भोगेको छ त्यो भोग्नलाई मात्रै थाहा हुन्छ क्या। त्योभन्दा त बरु शब्दको प्रहार हान्न हान गर्ने, घुसघुसे नहोस्, मेरो त त्यही हो। खुसी हौ न बुबुले त व्यवहारले त्यसरी तिमीलाई घुमाएर घुसघुस गरेर गर्नुहुन्न।
खै अब अरू होइन, कोठादेखि बाहिर गोठतिर निक्लिसकेको छ, अब गोठदेखि आँगनमा निक्लिनु मात्रै बाँकी छ हाम्रो झगडा बुढाबुढीको। पहिला पहिला त तिमी छैनौ म छुइनँ हुन्थ्यो, अहिले त तँ छैनस् कि म छुइनँ हुने खालके भइसक्यो। कति दिन यस्तो चल्दो रहेछ, चलोस्। आ छोडिदे भयो यस्तो कुरा, म त हाँगेकामा हिँड चटपटे खान्छु।
तैँले खुवाउने?
अँ हिँड न जाउँ।
तैँले खुवाउने?
अँ भन्छु।
लु आज त के दिन हो नि, लोभिनीले चटपटे खानु हिँड भनौँ। हिँड्न त लु जाउँ, म त खुसी।
लु हिँड।
पापा तपाईँ कहाँ जानु लाग्नु भएको?
तेरो कान्छी आमालाई भेट्न।
मम्मीलाई भनिदिउँ? भनिदिउँ?
जा गएर मम्मीलाई भनिदिन्छस् कि हजुरआमालाई भनिदिन्छस्?
पापा त कस्तो खालको हुनुहुन्छ हौ। तपाईँले चाहिँ त्यो खाएर मम्मीलाई चाहिँ किन जहिले गाली गर्नुहुन्छ? तपाईँले मम्मीलाई गाली गरेर जहिले मम्मीले मलाई रिस पोख्नुहुन्छ नि।
ए नगर न यहाँ आएर जा जा।
जान्न है म।
तेरो मम्मी कहाँ गयो?
मम्मी पनि गयो कान्छा बाउ भेट्नलाई।
तेरो मम्मी आएर बाउ कहाँ गयो भनेर सोध्यो भने अर्को घर ठेका पाछ अरे, त्यहाँ कुरा गर्न गएको भनिदिनु।
ए ल।
यो सानेको बाउ पक्कै पनि त्यही कमलासँग लागेको छ क्या। तर यो कमला चाहिँ के भएको? त्यति माया गर्ने बुढा कमल हुँदाहुँदै अब्बोमा यसरी बसेर हुँदैन।
ए माइजू कता हिँड्नुभयो?
ए म यसो साथीकोतिर हिँडेको हौ, तपाईँ चाहिँ कता हिँड्नुभएको?
म त माइजू गाउँ डुलेर आएको, कम्ता राम्रो रहेछ यो गाउँ त। आम्मामामामा।
धेरै गाउँ नडुल्नु है, यहाँ त एक दुईजना मान्छेहरू राम्रो छैन नि, महा खत्तम छ नि।
ए के हुन्छ हौ माइजू, म केटाकेटी हो र? ए यस्तो गाउँ कति डुले डुले नि म।
गाउँ त डुल्नुहुन्छ नि, भरे मान्छेको नियत खराब हुन्छ के थाहा।
ए त्यस्तो मसँग डर डर मान्नु पर्दैन हौ माइजू, यस्तो गाउँ कति डुले डुले, कम्ता राम्रो गाउँ रहेछ। लु गएको है माइजू।
घरमा गएर बस्नै भान्जा, म एकछिन साथीकोतिर पुगेर आउँछु।
आहा, आज दह्रो लाइफमा बसिन्छ। यति खुसी भएको छु म, यति खुसी भएको छु नि गाइज। ल है गाइज, सबैजना आज ग्रुपमा जोड्यौँ है, धेरै दिन पछाडिको हाम्रो यो भेटघाट है। आहा, यति खुसी म आज यति खुसी छु नि। आमामामामामामा, होइन यो मेरो पुकार सुनेछ के, सुनेर त होला खोल्दैछ। यत्रो दिन बेन गरिदिएको थियो, म पुरै उकुस पुकुस भइरहेको थिएँ कि आज भने म यति खुसी छु नि, यति खुसी छु नि। होइन बेन चाहिँ किन गर्नु? अचम्म, मैले नराम्रो त्यस्तो के नै गरेको थिएँ र? राम्रोलाई राम्रै भनेको थिएँ, नराम्रोलाई नराम्रै त भनिन्छ त, जसले पनि भनिन्छ नि, नराम्रोलाई नराम्रै भनिन्छ, नराम्रोको खण्डनै गरिन्छ, राम्रोलाई जहिले पनि राम्रो नै भनिन्छ, सपोर्टै गरिन्छ। किन बेन गरिदिनु? अबदेखि गाइज हामी तपाईँहरू जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, कहाँ कहाँ बस्नु भइरहेछ, के के गर्दै हुनुहुन्छ, यत्रो दिन भयो हाम्रो भेटघाट पनि भएको छैन। अब चाहिँ खुल्ला एकदमसँगले हामी ग्रुपमा जोड्यौँ है। अब चाहिँ पुरै म टिकटक लाइभमा बस्छु के, यत्रो दिन नबसेको अब त आनन्दले बस्ने हो क्या। धेरै दिन पछाडि साथीहरूसँग अब गाइजहरूसँग मेरो भेट हुने भयो। एकदम खुसी लाग्यो के गाइज, एकदम खुसी लाग्यो। होइन यो बिहान गर्नेलाई पनि म त अचम्म लाग्छ, मैले गल्ती पनि केही गरेको छैन, नराम्रो पनि कहिले केही बोलेको छैन, नराम्रो पनि केही भनेको छैन। अनि राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्न पनि नपाइने। हेर्नु न, अहिले थाहा पाएछ के यो मान्छे सही हो, यसलाई यस्तो बेन गरिदिनु हुँदैन भन्ने कुरो थाहा पाएछ र खोल्दैछ के। यति खुसी लाग्यो मलाई आज, यति खुसी लागेछ नि आमा, यति खुसी त म जिन्दगीमा कहिले पनि भएको थिइनँ।
आमा, कमला, ए कमला,
कमला छैन।
होइन कता गएछ?
खै भनेर गएन, म त तल भान्जीकोमा गएको थिएँ, आएर सुती गएछु, भर्खर पो उठ्दैछु।
ए होइन, यसरी केही नभनी त कतै जाने मान्छे त होइन।
केही काम परेर निस्केको होला नि, आइहाल्छ नि। सानो कुरालाई ठुलो नबना न।
सानो कुरालाई ठुलो बनाएको होइन हौ, चिन्ता देखाएको नि यसो।
चिन्ता देखाउनु ठिकै हो, तर धेरै देखे पठाउँछस् के। केटाकेटी होइन, बच्चा होइन, बाटो भुल्दैन, आइहाल्छ नि। जा जाँड बनाइदे।
जाँड खाने कि?
खाने नि, जा न बना अलिकति।
ल।
साला यो गर्मी पनि कति धेरै बढेको हो, वाक्कै लाग्दो। कहिले जाडो महिना पलाउँछ र एक प्याक हान्दै सिरकभित्र गोटो मोटो परेर ट्याक ट्याक गर्दै सुत्न मजा हुन्छ।
आनन्द हुन्छ हौ जाडो महिना चाहिँ।
बुढा, आज पनि काममा नगएको?
खोइ हो, अब म चाहिँ राम्रो साथीको सङ्गत गरेर ठुलो मान्छे बनौँ, अगाडि बढौँ भन्छु। त्यो साला सानेको बाउ केमा अल्झिन्छ अल्झिन्छ, आउँदैन काममै।
तपाईँ जे भन्नु कि बुढा, तर त्यो सानेको बाउले कमलालाई साँच्चै माया गर्छ क्या।
लु हे, अर्काले जेसुकै गरोस् नि हो, तैँले चाहिँ किन टाउको दुखाउनु क्या अर्काको कुराले? थ्यात्तेरी, त्यस्तो होइन क्या। सानेको बाउले कहाँ हेर्छ त्यो कमलालाई, त्यस्तै फिस्टीलाई हेर्छ।
फिस्टी भन्छौ, अस्ति मातेको बेलामा कस्तो कुरा चलिरहेको थियो त्यहाँनिर, मैले सुनेको नि सबै। तिमीलाई चाहिँ थाहा छैन कि बरु, मैले सुन्दाखेरि त्यहाँ कस्तो माया गर्छु भनिराख्नु भएको थियो।
अब हेर, सानेको बाउ र म भनेको कस्तो साथी हो भने 12 घन्टे साथी। 12 घन्टा चाहिँ हामी सँगै लखर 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 हिँड्ने, काम गर्ने, खाने, बस्ने साथी। 12 घन्टासँग सँगै हुँदाखेरि थाहा हुँदैन त मलाई सानेको बाउले के गर्दैछ, कसो गर्दैछ, कसलाई जिस्काउँदैछ। काममा जाँदा पनि हामी सरक्क एउटा बाटो जान्छौँ, सरक्क त्यही बाटोबाट फर्किन्छौँ। सानेको बाउ त्यस्तो छैन क्या, कहिले गर्दैन सानेको बाउले।
तपाईँलाई पनि थाहा होला नि त दिनमा 24 घन्टा हुन्छ भन्ने, 12 घन्टा पो तपाईँसँग हुन्छ त, अर्को 12 घन्टा त अझै डल्लै बाँकी छ। के थाहा त्यो अर्को 12 घन्टामा पो सोच्दै बस्छन् कि।
अर्को 12 घन्टामा त दिदीका काखमा हुन्छन् नि। दिदीले उम्किन दिए त ए साँझ पर्ने बित्तिकै सानेको बाउलाई त च्यापक्क मुजुक्का कसेर त राख्छ नि त घरमा। कहाँ तँ जस्तै हो त अनि बुढाको वास्तै नगर्ने।
तिमीलाई नै थाहा हुन्छ अर्काको घरको कुरा, आफ्नो घरको कुरा, सबै कुरा तिमीलाई थाहा हुन्छ। मैले भनेको चाहिँ जहिले पनि पुरा काट्नु छ काट्नु छ, मैले भनेको त केही सही हुँदैन, सबै गलत।
चुप लागै लु, चुप लाग। अर्काको विषयमा कुरा चाहिँ नगरे, नराम्रो हुन्छ नि, गाउँमा झगडा पार्लिस् है तैँले, मलाई त डर पो लाग्न थाल्यो तँदेखि त।
ल ल, तिमीहरू यस्तो जुका जस्तो टाँसिएर हिँड्छौ, अब अर्का भए होइन त मेरो, म दाइ भन्छु, अब अर्का भए।
अर्काको घर झगडा लाउने कुरा नगरे, नबोले धेर, टाउको दुखिसक्यो।
अरूसँग गरेको भए त अब झगडा लाउँछ भन्ने हुन्थ्यो कि बुढा, अब तपाईँसँगै त यसो सोधेको छु बुझेको छु नि, गाउँ गाउँ लखर लखरको।
होइन होइन होइन, तैँले त्यो कुरा हुँदै होइन, हुँदै होइन, छोड्दे छोड्दे।
हाङ्गेम्मा कता पुगेर आयो हौ?
यहाँ चटपटे खाएर आएको।
एकछिन बसेर जाऊ न, एकछिन कुरा गर न।
होस् हौ, तिमी त बोलाइ बोलाइ बिल्ला गर्छौ।
बसौँ, गर्दिनँ हौ, एकछिन बसौँ न यहाँ शीतलमा।
चटपटे खाने?
नखाने हौ, मलाई त मन पर्दैन खास चटपटे। सुन न हाङ्गेम्मा, त्यो सानेको बाउ त के साह्रो मात्नु थालेछ नि।
अब जातले पाएको त नभनौँ, मुखले पाएको खाइहाल्छ नि।
अनि सानेमाले केही भन्दैन?
तिमी तिम्रो बुढा मात्दाखेरि केही भन्दैनौ?
मारी पो दिन्छु।
अनि तिम्रो बुढाले रक्सी खानु छोड्छ त?
कहाँ छोड्नु, झगडा गरौँ बस्छ। अहिले त विदेशमा छ, आँखाले देख्दिनँ, ढुक्क छ मलाई।
हौ त्यस्तै हो। अब हेर केही भन्दैन उसको बुढालाई, त्यस्तो मात्दा पनि भनेर भन्छ नि। अब जति भने पनि टेरे पो, टेर्दै टेर्दैन।
ओह, झुपी पनि त्यस्तै भएको छ। दिपिका मातेर बाटो बाटो लडेर मैले त उठाएर लिएको। त्यतिखेरै मातेको बेलामै सानेको बाउ र दिपिकाको भेट भएको क्या, मातेको बेलामा।
त्यस्तो खान्छ त्यो ललिपपले।
झुप्पी रिसाएर अनि नि
केही भन्नु हो मेरो बारेमा, केही भन्नु हो मातेर?
त्यस्तो होइन, सानेको बाउ बुबुलाई केही त भएको छ।
त्यस्तो केही पनि भएको छैन हौ। के थाहा पायौ र तिमीले? के थाहा पायौ?
यसलाई भन्यो भने मेरो सिआइडीमा तगारो लाउँछ, भो भन्दिनँ।
के हो भन न दक्षिणा, के हो?
केही पनि होइन त्यस्तो।
भन, यो रक्सी भन्ने चिज के हो? आफ्ना आफन्तलाई पनि टाढा बनाउने, आफ्ना आफन्तलाई पनि परै बनाउने, होइन सम्पत्ति पनि नाश हुने, पैसा सैसा त सबै कुरो नाशै हुन्छ। तर पनि त्यो थाहा पाई पाई पनि किन घिच्नु परेको? म त सम्झी सम्झी रिस उठ्छ क्या यो हाम्रो नानालाई देख्दा त। होइन, भोलिको दिनमा भेनाले थाहा पायो भने के चाहिँ हुन्छ? कहिले बाटोमा सुतेको छ, कहिले के गरेको छ। म त भोलिको दिनमा भेना आयो भने पनि बरु होइन के भन्नु र, अब आफ्नो नाना हो, माया लागिहाल्छ होइन, खाएको छैन भन्नु परिहाल्यो। तर अरू पर अल्लो घर पल्लो घर मान्छेले देख्यो भने यो बाटो बाटोमा सुतेको छ भनेर थाहा पायो भने के चाहिँ सोध्छ क्या हाम्रो भेनाले? थुक्का।
अप्पै साने बार कमला